पनि हामीले क्लियर रोल छ हाम्रो अहिले भनौँ न, जसरी हाम्रो ओपनिङको भयो, मिडल अर्डरको भयो, पछाडिको हिटरहरूको भयो, सो बलिङमा पनि पर्टिकुलरली आफ्नो रोल अगाडि डेथमा कसले फाल्ने, पावर प्लेमा कसले फाल्ने भन्ने कुराहरू चाहिँ एकदमै आफ्नो रोललाई लिएर चाहिँ क्लियर छन् सबैजना प्लेयरहरू, which is. अनि फिल्डिङ साइडमा पनि इम्प्रुभिङ चाहिँ भइरहेको छ। It takes time, but अहिले चाहिँ पहिलाको भन्दाखेरि अहिले चाहिँ एकदमै चेन्जेस आएको छ, which is एकदमै पोजिटिभ एस्पेक्ट देखिरहेको छौँ। एकदमै it was great experience. अहिले जब उहाँ आएदेखिको क्रिकेटमा अहिले भनौँ न फड्को मारिरहेको छ। जसरी हामीले अब ठुल्ठुलो टिमहरूसँग पनि यहीँ क्वालिफायरमा पनि हामीले खेल्यो। अहिले भनौँ न हामीले स्कटल्यान्ड, आयरल्यान्ड जस्तो टिम, जिम्बाब्वे जस्तो टिमहरूसँग खेल्ने मौका पायौँ। ठुलो टिमहरूसँग खेल्दाखेरि कस्तो खालको रणनीतिहरू बुझ्नुपर्छ भन्ने कुराहरू, त्यस्तो बेला चाहिँ कसरी सिचुएसनलाई ह्यान्डल गर्ने भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट। त्यो म्याचले हामीलाई पाठ सिकाएको छ र आगामी दिनहरूमा पनि हामीले अझ बढी ती कुराहरूलाई समेटेर अझ बढी नेक्स्ट स्टेपमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने चाहिँ सबै टिमको प्लान छ।